म्याग्दीको बेनी नगरपालिका वडा नम्बर ४ सिंगाका महिलाहरूको आयआर्जनमा सुधार ल्याउन पञ्चेबाजा प्रशिक्षण सुरु भएको छ। शिवालय सामुदायिक सिकाई केन्द्रको आयोजनामा वडाभित्रका महिला र आमा समूहका लागि पञ्चेबाजा प्रशिक्षण सञ्चालन भएको हो। सिकाई केन्द्रका अध्यक्ष भरत प्रसाद शर्माले हरेक शुभ कार्यहरूमा पञ्चेबाजा बजाउने प्रचलन रहिआएको भए पनि हाल गाउँघरमा पञ्चेबाजा लोप हुने अवस्थामा रहेको बताउनुभयो। उहाँले वडाभित्र बाजा बजाउने समूह तयार गर्न तालिमले सहयोग गर्ने विश्वास व्यक्त गर्नुभयो।
सिकाइ केन्द्रले चाहिँ यो हुन त यो बाजा चाहिँ हामीले पहिल्यैदेखि तालिम दिने भनिराखिएको थियो। अनि अघिल्लोबाट उहाँहरूले चाहिँ अहिले भएको जुन टिम छ त्यो पनि अपूर्ण भयो। भन्नाले अब कोही बिहार जाने कोही के गर्ने, हामीले चाहिँ छोरी बुहारीहरूलाई चाहिँ प्रोत्साहन दिएर अहिले चाहिँ लगभग 2-3 वटा टिम चाहिँ उत्पादन गर्ने भन्ने हिसाबले चाहिँ हामीले यो सिकाइ केन्द्रले चाहिँ यो तालिम राखियो। र अहिले भइराखेको जुन राक्षेको चाहिँ आमा समूहको चाहिँ टिम छ त्यहाँ पनि अपूर्ण भयो। उहाँहरूले चाहिँ हामीलाई पनि चाहियो भनेको हुनाले उहाँहरूलाई मध्यनजर गर्दै हामीले चाहिँ अरूलाई पनि त्यसमा समाहित गरेर लगभग 2-3 वटा चाहिँ टिम उत्पादन गर्ने हाम्रो यो 4 नम्बर वडामा भनेर चाहिँ यो कार्यक्रम राखिएको हो।
सिंगा राक्सेमा 5 वर्षदेखि महिलाहरूले पञ्चेबाजा बनाउन सुरु गरेका थिए। तालिमबाट थप बाजा बजाउने जनशक्ति तयार भएर व्यावसायिक रूपमा अघि बढाउन सहयोग पुग्ने राक्से नौमती बाजा आमा समूहका अध्यक्ष नन्दकली शर्माले बताउनुभयो।
अब गोविन्द सरको पालामा बाजा दिनुभएको थियो वडाबाट। हाम्रो यो वडाबाट बाजा दिएर अनि हामीले यो दिदीबहिनीहरूले एकदम अब सिप सिकेर सबैलाई प्रगति गरौँ, अब अन्त जाने पैसा यहीँ राखौँ, रमाइलो गरौँ, अब रमाइलो पनि हुन्छ भनेर हामीले सिप सिक्न लाग्यो। सिकेर नि सिकित सिकेका दिदीबहिनीहरू जम्मै विदेश जानुभयो, कोही सरेर जानुभयो र अहिले हाम्रो ग्रुप पुगेन र हामीले अब यो 4 नम्बर वडाकालाई समेटेर नयाँ कार्यक्रम राखेर नसिकेकालाई सिक्ने, अब दुईजना हाम्रो प्रकाश भाइहरूलाई सिक्ने तालिम दिने भनेर 45 दिनको तालिम परेको छ हामीलाई।
पञ्चेबाजाको सिप संरक्षण तथा पुस्तान्तरण गर्दै आयआर्जनमा समेत टेवा पुर्याउन पञ्चेबाजा तालिमले सहयोग पुग्ने वडा अध्यक्ष अर्णबहादुर खड्काको भनाइ छ। तालिम उद्घाटनका क्रममा बेनी नगरपालिकाका मेयर स्रोत केसीले तालिमले महिलाहरूको आयआर्जन सुधार हुने बताउनुभयो।
अझ तालिम नै चलाएर यहाँको आमा समूहलाई अझै बलियो बनाउने र आय आर्जनसँग प्रत्यक्ष जोड्ने जुन प्रयास गर्नुभएको छ त्यसका लागि वडा र सिएलसीलाई म धन्यवाद दिन व्यक्त गर्न चाहन्छु। अघि हाकिम साहब लगायत वक्ताहरूले भनिसक्नु भएको छ, यहाँहरूको यो सिकाइले केन्जीले पनि भन्नुभएको छ आम्दानीसँग प्रत्यक्ष जोडिन सक्ने गरी तपाईँहरूको सिकाइ रहनुपर्छ। अघि हामी अनौपचारिक रूपमा कुरा गरेका थियौँ प्रकाशजीसँग। बाजा सामान्य एउटा मात्रै बाजा बजाएर हुँदैन, बाजाका तालहरू, त्यसको रागहरू, विवाहमा सुरु गर्दा घरबाट बाहिर निक्लेर साइत माग्ने बाजाबाट सुरु गरेर बेहुली माग्ने, बेहुली अन्माउने, बेहुली घर ल्याएर भित्राउने सम्बन्धमा प्रकाश भाइले त 10वटा सम्मको हुन्छ भन्नुभएको थियो क्या, त्यति 32वटा 32 सम्मको तालहरू सिक्नुपर्छ।
पालिकाले महिलाहरूलाई स्वरोजगार बनाएर आत्मनिर्भर बनाउने अभियानमा सहयोग गर्ने जनाएको छ।